गुड मर्निङ, नमस्कार। के छ खबर, सन्चै हुनुहुन्छ? आज पनि म बिहानै उपस्थित भइसकेको छु तपाईहरूमाझ। आज म हाम्रो यस कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 जैखेनी लमसराङ गुल्मी क्षेत्र रमणीय स्थलहरू तपाईहरूलाई देखाउन गइरहेको छु। यो ठाउँ एकदम प्रकृतिले एकदम सुन्दर र हरियाली वातावरण क्षेत्र अन्तर्गत पर्दछ। यहाँका ठाउँहरू एकदम खेतीयोग्य छन्। यो ठाउँहरूमा सुन्तला, कफी, कागती लगायतका सम्पूर्ण उत्पादन हुने उत्पादनमूलक फलफुलहरू हुने ठाउँ हो। जसमध्ये यो ठाउँ एकदम पारिलो पनि छ र ओसिलो पनि छ, दुवै ठाउँ। अनि यस ठाउँबाट हिम श्रृङ्खलाहरू देखिने भएको हुँदा यस ठाउँमा सुन्तलाहरू एकदम राम्रो हुने गर्दछ। तपाईहरूले पनि देख्न सक्नुहुन्छ हिम श्रृङ्खलाहरू अलि मदेखि अलिकति टाढा छन्, घाम लागेको कारणले गर्दा अलिक क्लियर देखेको छैन। यहाँको वातावरण एकदम स्वच्छ र हरियाली हराभरा पनि छ। तपाईहरूलाई म यो दृश्य ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, हल्का हिम श्रृङ्खलाहरू पनि देखिएको छ। देखाउने क्रममा यो हाम्रो ठाउँ एकदम धेरै चिसो पनि नभएर धेरै गर्मी पनि हुँदैन यस ठाउँमा। एकदम रमणीय स्थल पनि छ यहाँ। हाम्रो गाउँदेखि लगभग 5 किलोमिटर जति सत्यवती क्षेत्र पनि पर्दछ, जसमा त यो माथिको डाँडा अलिकति माथि डाँडा छाप हुँदै सत्यवतीतिर जान सक्नुहुन्छ। हाम्रो पारिपट्टि जङ्गल एकदम घना जङ्गल छ। दाउरा, घाँस, बाख्राहरू चराउनको लागि एकदम राम्रो ठाउँ छ। यसैपट्टि गाउँहरू दमार, त्यो खोला तरेर पारिपट्टि गइयो भने दमार भन्ने गाउँ पनि छ। त्यो कालीगण्डकी गाउँपालिका पूर्तिघाट वडा नम्बर 4 मा पर्दछ। यति भन्दै तपाईहरूलाई म यो दृश्यबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।